जिल्ला सुम्निमा जिल्ला कार्य समिति।
यस अभियानमा जुट्नुको लागि यहाँका बासिन्दाहरू एकदमै तल्लीन भएको छ।
नमस्कार दर्शकवृन्द, हामी अहिले तरहराको संयुक्त भूमि सैनिक क्लबको अगाडि छौँ र किराँत यायोखा भवन ठ्याक्कै स्थानमा छौँ र यहाँ
स्वागत गरिराख्नु भएको छ। हाम्रो धरान नगरपालिकाका आइराख्नु भएको छ र यहाँलाई हाम्रो यस क्षेत्रबाट एकदमै भव्य स्वागत भइरहेको छ। र यहाँको विशेष अभियानमा जुट्नुको लागि यहाँका बासिन्दाहरू एकदमै तल्लीन भएको छ।
र हामी अहिले तरहराको प्राङ्गणमा छौँ।
तपाईँको टप 10 सदन स्कुलको टिचरको मिसेस। पहिले 2500 बिरुवा लिएर हामी तरहराबाट आएका थियौँ फर्स्ट चाहिँ। अनि यसरी हात खिउन्जेल काम गर्ने होइन, पैसा खाने हो क्या हामी छेत्री बाहुनको जस्तो। अरू मेयरले कति खाइरहेछन् हो त नि, भन्छु नि।
के हो सबै मिलेर
साह्रै लाग्यो भएर काम गर्नुभयो। तपाईँको स्ट्याटस त अब त हेर्नै छोडेँ मायाले।
साझा अभियानमा जुट्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङ।
नभए सबभन्दा बढी म लाइक कमेन्ट गर्ने मान्छे, अब मायाले म हेर्न छोडेँ।
र यसरी हामी किराँत यायोखा वडा कार्यालय समिति भवनमा आइसकेको छौँ र उहाँको स्वागतको लागि भनेर आउनुभएको उहाँको
धरानको राजालाई हामीले बिचरा भन्नुपर्ने यस्तो त हुँदैन त, धेरै काम गर्नुभयो सर, हो कि होइन भन्नु त?
ल यसरी उहाँको स्वागत सत्कारको लागि भनेर हामी।
हुन्छ हजुर, हुन्छ हुन्छ।
र अब सम्पूर्ण आदरणीय हाम्रो उपस्थित महानुभावहरूलाई कार्यक्रम प्रवेश हलभित्र आएर बसिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
र अहिले हामी चाहिँ किराँत राई यायोखा वडा कार्य समितिको स्थानमा रहेको छौँ र धरानबाट हाम्रो आउनुहुने
आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा पछाडि गएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यहाँ अगाडि चाहिँ मिडिया कर्मी बाहेक कोही पनि नउभिदिनु होला।
हेलो हेलो।
म यो कुरा पनि तपाईँहरू समक्ष पेस गर्न चाहेँ र आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, म फेरि पनि ध्यान आकर्षण गराउन चाहे र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई कार्यक्रम हलभित्र प्रवेश गरी बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म बन्जर हुँ, म बन्जर जमिन हुँ, मलाई श्रम गर्ने हातहरू र पसिनाको सुगन्धहरू अत्यन्तै मनपर्ने गर्दछ। आज मिति 2082 साल भाद्र 6 गते शुक्रबारका दिन किराँत राई यायोखा वडा कार्य समिति इटहरी 19-20 साबी घाँसपोसा तरहराले आयोजना गरेको धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री मेयर हर्कराज साम्पाङ राईज्यूले चलाउनु भएको श्रम अभियानमा जनतासँग जोडिने कार्यक्रमको कार्यक्रम सञ्चालक म श्रीदेवी राईको तर्फबाट स्वीकार्नुहोस् हौवा सेवा। जुनसुकै कार्यक्रमहरू सुचारू गर्नु अगाडि सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुँदा किराँत राई यायोखा वडा कार्य समिति इटहरी 19-20 साबी घाँसपोसा तरहराका अध्यक्ष श्री इन्दिरा राईज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको आजका दिग्गज व्यक्तित्व हुनुहुन्छ, विश्वभरि छरिएर रहनुभएका हाम्रा नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा बसी देश विकासको निम्ति हामी सबै एकजुट भएर श्रम गरौँ र मात्र देशको विकास हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण दिनुभई श्रम पिता भनेर चिनिनुहुने हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिगणहरूलाई खदा र मालाले सम्मान गरिदिनुको लागि यसै संस्थाका उपाध्यक्ष श्री रेवा राई र सदस्य कविता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र।
स्वतन्त्र नागरिक समाज धरानका सदस्य सुमन श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका सदस्य खगेन लिम्बूज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सदस्य पूजा राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सदस्य सङ्गम राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका सदस्य मौला सिंह राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोखा जिल्ला कार्य समितिका संसदीयका सहसचिव चन्द्र पान्तवाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 20 का जनप्रतिनिधि वडा सदस्य तनुज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छेत्री अध्यक्ष।
यसै गरी खस छेत्रीका अध्यक्ष तेजबहादुर अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
के भन्छ के बोलाएको श्रेष्ठ बसन्तलाई उसबाट आएको कि उसलाई अनि
यसै गरी आजको यस हाम्रो कार्यक्रमलाई संसारभरि छरिएर रहनुभएका नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रत्यक्ष प्रसारण गरी उहाँहरूमाझ पुर्याउन ठुलो योगदान पुर्याउनुहुने विराट टेलिभिजनका मिडियाकर्मी पत्रकार मिलन अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी पत्रकार कोशी प्रेस अनलाइन मिडियाको पत्रकारज्यू हुनुहुन्छ सञ्जीव तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म अतिथिकै आसन ग्रहणलाई जोड्दै मेरो आवाज मिडिया दिपेश याम्फुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के भनेको?
यसै गरी उम्रीबुङ मिडियाको विज्ञान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी खुवालुङ मिडियाका चन्द्र बान्तवा राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोकाहा अनलाइन मिडियाबाट पनि हुनुहुन्छ कैलाश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बिबी न्युज मिडियाबाट पनि हुनुहुन्छ नबी सेन्चुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान खबर मिडियाबाट हुनुहुन्छ सुमन श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोखा वडा कार्य समिति इटहरी 19-20 साबिक आसपोसा तरहराका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू हुनुहुन्छ श्री क्याप्टेन नागधर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोखा वडा कार्य समिति इटहरी 5 का अध्यक्ष शिवप्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँको वाइफले गर्ने सल्लाह गर्ने क्या।
यसै गरी किराँत राई यायोखा वडा कार्य समिति इटहरी 6 का अध्यक्ष श्री पदम कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोखा इटहरी 2 का अध्यक्ष श्री रणशेर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल अपडेटबाट रुपेश राई, नेपाल अपडेटबाट
यसै गरी मिडियाकर्मी नेपाल अपडेटबाट हुनुहुन्छ रुपेश राईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मिडियाकर्मी। रुपेश
यसै गरी यसै संस्थाका सल्लाहकार जित शेर राईज्यूलाई यथास्थानबाटै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मेम कुमार, यसै गरी यसै संस्थाका सल्लाहकार मेम कुमार राईज्यूलाई पनि यथास्थानबाटै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँको अगाडि नन्द प्रसाद राई के पहिले भन्नु अगाडि।
यसै गरी यसै संस्थाका सल्लाहकार
नन्द प्रसाद।
किशोर कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व सल्लाहकार बिन्द्रमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार नन्द प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार श्याम कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चामलिङ खामातिम नगर अध्यक्ष तथा यसै संस्थाका वर्तमान सल्लाहकार कृष्ण बहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
सीता प्रसाद राई।
यसै गरी यसै संस्थाका सल्लाहकारज्यू हुनुहुन्छ इन्द्र कुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै संस्थाका सल्लाहकार सेभेन कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान सदस्य श्री रमन कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै संस्थाका वर्तमान विभिन्न जातीय सङ्घ संस्थाहरूलाई पनि निमन्त्रणा गरेको थियो। उहाँबाट
बसन्त कुमार त सोध्नु पर्ने छ, कहाँ हुन्छ सोधेन।
आउनुभएका नेवा खल इटहरी 19-20 का नेवा खल इटहरी 19-20 बाट 20 का अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टाइम सकिएको छ र
सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सङ्घ क्लबका अध्यक्ष लगायत सम्पूर्ण कार्यसमिति पदाधिकारीज्यूहरू, हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो मिडियाकर्मीज्यूहरू र यस हलमा उपस्थित तपाई सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस संस्थाका उपाध्यक्ष र म व्यक्ति राईको तर्फबाट हार्दिक सेवा नमस्कार र यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। आज मिति 2082 साल साउन भदौ 6 गते शुक्रबारका दिन किराँत प्रकाश वडा कार्य समिति इटहरी 19-20 सार्विक अस्पतालले आयोजना गरेको हाम्रो उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूले चलाउनु भएको श्रम अभियान जनतासँग जोडिदिने कार्यक्रमलाई सभ्य भव्य सफल पार्नको निम्ति तपाई हामी विभिन्न तह तबकाबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ। श्रम भनेको काम हो, काम गरे बापत मान पाइन्छ र यो श्रम अभियान चाहिँ हाम्रो नेपाल अधिराज्यभर नै यो साथ सपोर्ट गर्नुपर्छ र हाम्रो यो श्रम गरेन भने हाम्रो आउने भावी पिँढीहरू एकदमै दुःख कष्ट रहनेछ र यो हामी बुझेर जुनै पार्टीमा बसे पनि हामीले श्रमलाई चाहिँ हाम्रो अग्रज साम्पाङ राईजीको अभियानलाई चाहिँ साथ सपोर्ट दिनुहुन्छ र यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि यहाँहरूको भूमिका रहेको हुन्छ र यो कार्यक्रमलाई अन्तिमसम्म बसिदिनु हुन म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु र अपेक्षा गर्दछु। र फेरि पनि म स्वागत गर्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई यस कार्यक्रममा स्वागतम, स्वागतम, सुस्वागतम गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
किराँतीहरूको आस्थाको धरोहर तीन चुलोमा आगो बाल्दै र वृक्षारोपण गर्दै आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरूमा हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर कार्यक्रमको उद्घाटन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुन म सादर अनुरोध गर्दछु। हामी किराँतीहरूको महान धार्मिक स्थल अर्थात् हिन्दू धर्मावलम्बीहरूको मन्दिर मस्जिद भने जस्तै हाम्रो तीन चुला हो र हामीले सदैव हाम्रो तीन चुलाहरूलाई पुज्ने अर्थात् मान्ने गर्छौँ र हाम्रो तीन चुलाभित्र चाहिँ हाम्रो पितृहरू बस्नुहुन्छ भन्ने हाम्रो मुन्धुमीविदहरूको भनाइ छ र यस कुरालाई हामी उद्धृत गर्दै हामी सदैव हाम्रो तीन चुलालाई साँची राखेर हामी हरेक हाम्रो कामहरूलाई हामीले पुरा गर्ने भएको हुँदा हामीले सधैँ तीन चुलालाई हामीले धैर्य राखेर हामीले हाम्रो संस्कार संस्कृति अनुसार तीन चुलालाई हामीले जहिले पनि मान्ने हाम्रो प्रचलन छ। आस्थाको धरोहर तीन चुलामा आगो बालेर त कार्यक्रम उद्घाटन गऱ्यौँ र अब हामीले बाहिर वृक्षारोपण गरेर पनि हाम्रो कार्यक्रमको उद्घाटन गर्नेछौँ र त्यसका लागि यसै संस्थाका सल्लाहकार धनकुमार राईज्यू स्टेजमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को पनि कार्यक्रम उद्घाटन बिरुवा रोपेर हुनेछ भने तपाईँहरूले पनि उहाँलाई जिल्ला
सुम्निमा जिल्ला कार्य समिति।
र समग्र हाम्रो यो वृक्षारोपणको कार्यक्रम थियो र अब हामी फेरि।